हाम्रो यो बिपी हाइवे अन्तर्गत पर्ने यो रोसीखोलाको बाटोले वर्षौँ यस्तै समस्या दिइरहेको छ। यो अस्थायी बाटो अहिले पोहोर सालको 12 गतेको बाढी पश्चात हामीलाई यो हाम्रो स्पेसली यही गढतिर भेगको बिपी हाइवेको छेउछाउमा बसेको होटल रिसोर्टहरूलाई ठुलो नोक्सानी बेहोरिरहेको छ, ठुलो नोक्सानी बेहोरिरहेको छ यो एक वर्षदेखिकै। र अहिलेको वर्षले पनि धेरै नै अब नोक्सानी बेहोरिरहनु पर्छ, किनकि दसैँको टाइम थियो, पोहोर साल पनि त्यसै गरी दसैँको टाइममा अलि व्यापार हुने टाइममा यस्तै भइदियो र यसपालि पनि दसैँमा जाने र फर्किने क्रमको टाइममा अब यसै गरी व्यापार हुने टाइममा यस्तो भयो। यो वर्षौँ हामीले व्यवसायहरूले यस्तो बेहोरिरहँदाखेरि एकदमै व्यवसाय चलाउन टिकाउनलाई धेरै गाह्रो भइरहेको छ। यो चाहिँ छिटोभन्दा छिटो यो चाहिँ रोड चलिदियो भने, सुचारू भइदियो भने हामी जस्ता व्यवसायहरू धेरै लाभान्वित हुने थिए। अब 30, 35, 40 जना स्टाफ राखेर हामीले आफ्नो व्यवसाय फुल फेजमा चलाउँदाखेरि राम्रै व्यवसाय भइरहेको थियो, राम्रै एकदम चाहिँ व्यवसाय राम्रै थियो। तर अहिले चाहिँ एक वर्षदेखि गत वर्षदेखि 12 गतेको त्यो बाढी पश्चात एकदमै डाउन भएको छ। हामी टिक्ने कसरी मात्रै सोचिरहेका छौँ। ठुलो व्यवसाय, सानो व्यवसाय, कतिपय सानो व्यवसायहरू त सटर लगाएर उठेर गइसक्ने अवस्था पनि भइसक्यो र हामी अब के गर्ने कसो गर्ने भन्ने कुरा छ। तर अब जे भए पनि अब बस्नै पर्ने छ। यो त अब हामी स्थानीय भएको कारणले गर्दा नि अब जसरी पनि टिक्ने टिकाउने भन्ने पहल कदममा लागिरहेका छौँ। अब बाटो कसरी हुन्छ, छिटो छरितो कसरी हुन्छ, अब छिटो सञ्चालनमा ल्याउने पहल कदमी हाम्रो तर्फबाट पनि कहाँ के गर्नुपर्छ त्यो आफू पनि लागिरहेका छौँ र अब त्यो सरकारले पनि त्यसमा छिटो ध्यान दियोस् भन्ने भन्न चाहन्छु।
हाम्रो यो सडक डिभिजन खाल्टे अन्तर्गत चाहिँ सिन्धुली सेक्सन हाम्रो बर्की खोलादेखि मेन बिग्रेको भनेको चाहिँ यहीसम्म हो होइन, नेपालथोक सेक्सन। अब यहाँदेखि त्यो परको जुन रोड नियन्त्रण हुन्छ त्यहाँसम्म चाहिँ हामीले फिलिङ गरेर अस्थायी डाइभर्सन पहिला बनाएको थियौँ। यस्तै यो पल्लोपट्टि हाम्रो 110 चेनेज पर्छ नि, 113मा नि त्यो भएको थियो, त्यो पनि अहिले वासआउटै भएको छ होइन। अनि अहिले चाहिँ तत्काल हाम्रो परबाट त्यो खोलालाई अलिकति तर्काएर डाइभर्सन, खोलालाई डाइभर्सन गराउँदैछौँ। अब बिस्तारै हामीले चाहिँ अब कसरी हुन्छ, यहीँबाट अलिकति खोल्नु घटेपछि यहीँबाट फिलिङ हल्का हल्का फिलिङ गरेर गर्ने कि अब तलबाट लाने हो, त्यो बारेमा जो आजदेखि नै काम त भइरहेछ अहिले पनि। सिन्धुली खण्डमा लगभग 800 मिटरको हाराहारीमा चाहिँ गएको हुन्छ। एउटा यही नेपाल थोक हाम्रो 110 चेनेज भन्छ यसलाई होइन, यताबाट गर्दै आउँदा यहाँनिर भयो यो सेक्सन, त्यसपछि अलिक पर 113, यहाँबाट 3 किलोमिटर पर। मङ्गलटार सेक्सन चाहिँ हाम्रो बर्की खोलादेखि उताको सेक्सन हो, यताको सेक्सन मात्र हामीले चाहिँ अहिले उता चाहिँ हाम्रो भक्तपुर डिभिजन। अनि अब यो लगभग खोल्नु पनि अलि घटिसकेको छ अहिले तपाईँको पानीको बहाव होइन। हामीले माथिबाट अहिले दुईवटा एक्साभेटरले काम त गरिरहेको छ। अब यहाँ पनि लगभग घटेपछि हाम्रो मेसिन एउटा चाहिँ आएर बसेको पनि छ, यो अहिले खोल्नु तर्न नसकेर हो। लगभग 2-3 दिनमै सकेसम्म सक्ने गरी हामीले गर्ने प्रयास गरेको छौँ।